म जता गयो त्यतै आउँछ त हौ, के हो। उफ।
भाइलाई पनि धेरै धेरै thank you so much है। अब यहाँ अनि भाइलाई हेर्नुहुने सपोर्टर्सहरू जसो हुनुहुन्छ सबैजनालाई। म चाहिँ ल्याङ्ग्रेन लेप्चा है, मेरो युट्युबमा नाम सोम्पे छ। If subscribe गर्नु भएको छ भने गएर गरिदिनुहोस् प्लिज है।
यसो गरौँ न, यतिमा पखालिदिनु हुँदैन त।
धुल्ने उयो हुन्छ नि, मसला
कस्तो खालको किनेको छ क्यामेरा?
दामी रहेछ, मन पऱ्यो मलाई।
होइन, कालिम्पोङ त त्यसै पनि दामी छ होइन, दार्जिलिङ पनि दामी छ, सिक्किम पनि दामी छ। अरू
हँ?
यो टक्कै अर्पण दाको अपोजिट छ है।
ए।
अर्पण दाले हामीलाई पर्काउँदै हाल्छ।
अब चाहिँ जाति भइसक्यो है।
So hello family, welcome back to my vlog. अनि ह्याप्पी सबै मेरो कोप्स फ्यामिली ठिकै हुनुहुन्छ होला, अन्त सन्चै हुनुहुन्छ होला। अन्त सबैजनालाई नमस्ते, टासी खामणी म सबै मेरो कोप्स फ्यामिलीलाई। सो गाइज, आज फेरि पनि कति दिन पछि चाहिँ भ्लग बनाउँदैछु है। खासमा अहिले चाहिँ हाम्रो स्कुल लाग्दैछ, तर आज चाहिँ म एक दिन एब्सेन्ट भएर आएको छु है, के छैन। लाइक आज चाहिँ हाम्रो सुट हुँदैछ फेरि पनि। अस्ति पनि भएको थियो, कति भएको थियो लाइक भ्लग बनाउनु पाएन होइन, अस्ति पनि कति भएको थियो, तर आज चाहिँ म भ्लग बनाउँदैछु। अन्त अहिले चाहिँ म जाँदैछु तल बजार, दाले बजार आउनु भन्दैछ। अहिले चाहिँ दाहरू रुम बजार, अघि चाहिँ बजारमा हुनुहुन्थ्यो अरे, त्यो चाहिँ अहिले चाहिँ रुम जानुभयो अरे होइन। अन्त रुम गएर चाहिँ लाइक आउँछ भनेको थियो। र चाहिँ के कसो हुन्छ आजको भिडियो है, भ्लग भनौँ न। कति दिन बाद चाहिँ भ्लग बनाएको हो आज, कस्तो अब अनकम्फर्टेबल हुँदैछ क्या। अन्त एउटा कुरा भन्नु थियो गाइस चाहिँ, मैले चाहिँ उता हाम्रो रुमतिर त्यस्तो भ्लगहरू बनाउनु पाएको छुइनँ, किन भन्दाखेरि चाहिँ लाइक अलाउडै छैन है त्यतातिर बनाउने चाहिँ। अन्त चाहिँ मैले बनाएको छुइनँ। लाइक हाम्रो रुमतिर चाहिँ बनाउँछु, बनाउँछु हो, लाइक त्यसको बाहिरको बाहिर हिँडी हिँडी चाहिँ बनाउँदिनँ, लाइक रुमको चाहिँ बनाउँछु बिस्तारै बिस्तारै है। ठिकै छ। अहिले स्कुल पनि लाग्दैछ, थुप्रोवटा लन्ठा पनि छ, त्यही कारण भ्लगहरू पनि ल्याउनु सकेको थिएन। सो आज चाहिँ बल्ल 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 टाइम पनि पाएँ, चान्स पनि पाएँ भ्लग बनाउने हो। सो दुइटा पाउनुको कारणले गर्दाखेरि चाहिँ मैले आज भ्लग बनाउँदैछु। अब सो आजको दिन हेर्दैछौँ के कसो हुन्छ। अन्त हामी चाहिँ लाइक 400 सब्सक्राइबरको अलिक नजिक रहेछ। सो छिटोभन्दा छिटो हामी 400 सब्सक्राइबर गरिहालौँ, त्यसपछि अझै बबाल मजाउने हो क्या। लाइक मैले त्यस्तो भ्लगहरूमा त्यस्तो सिरियस चाहिँ भएको छुइनँ नि त अहिले। अन्त यस्तो हुँदैछ, बिचमा अड्किँदैछ, तर अब एक दुई दिनपछि म सिरियस गर्छु साँच्ची, तपाईँलाई पनि मनपर्छ त्यो चाहिँ मेरो भ्लग। अहिले त के के भइरहेको होला। अन्त अस्ति पनि मैले भ्लग बनाएको थिएँ, लाइक रुम सरेको होइन, त्यसमा पनि मैले घरहरू देखाएको थिएँ होइन, त्यही कारणले चाहिँ मैले बिचमा कतिवटा क्लिपहरू काटेँ, तर पनि मिल्यो त्यो भ्लग, ठिकै भयो, राम्रै भयो। तपाईँहरूले माया पनि गरिदिनु भयो, यतिकै सपोर्ट अनि माया गरिदिनु राख्नुहोस् है। अन्त कतिजना मान्छे त कस्तो खालको छ भन्दाखेरि चाहिँ नि, लाइक मैले जुन भिडियो हालेँ जस्तै नराम्रो होस् कि राम्रो होस् कि नराम्रो होस् होइन, तर पनि उनीहरूले सपोर्ट गर्नुहुन्छ क्या एकदम धेरै धेरै। ओके गाइस, सो अहिले एकदम गरम पनि भइरहेछ। सो अब तल गएर भेट्छौँ, अब बजार पुगेर के कसो हुन्छ है। मैले अहिले भर्खर भ्लग स्टार्ट गर्दाखेरि उल्टा बोली पठाएछु। के उल्टा बोली पठायो भन्दाखेरि चाहिँ नि, लाइक कोप्स फ्यामिली भनी पठाएछु। Sorry sorry guys, sorry and so sorry है। हाम्रो नयाँ नाम चेन्ज भएको छ होइन, सो रिन्चेन फ्यामिली, रिन्चेन परिवार भन्दा पनि हुन्छ, रिन्चेन फ्यामिली भन्दा पनि हुन्छ, तपाईँहरूको इच्छा। यस्तो भयो अब होइन। खासमा चाहिँ अस्ति चाहिँ दाहरूले भन्नुभयो नि त होइन, सोम्पीहरूले नै भन्नुभयो नाम चेन्ज गर त्यस्तो खालको। खासमा त्यो कोप्स भनेको चाहिँ पुलिस हो नि त है, मलाई पनि याद छ हुनु चाहिँ हो। अन्त पछि गएर अप्ठ्यारो हुन्छ भन्यो नि त दाले है। अन्त चाहिँ मैले नाम चेन्ज गरेको, तर मुखमा चाहिँ त्यही आउँछ क्या, कोप्स कोप्स कोप्स। मेरो साथीको नाम पनि कोपा हो, अन्त कोप्स आइहाल्छ। खासमा चाहिँ मैले चाहिँ त्यसको नाम कोपा भएर नै मैले कोप्स लेखेको थिएँ, लाइक त्यो पुलिसको त्यो झिचो मलाई यादै थिएन त्यो पुलिसको नाम पनि कोप्सहरू हुन्छ भनेर। लाइक पछि अब भ्लगहरू बनाउँदै गयो, त्यसपछि बिस्तारै बिस्तारै कोप्स भनेको त यस्तो रहेछ उस्तो रहेछ भन्ने भयो हो। अन्त चाहिँ मलाई पनि अप्ठ्यारो अप्ठ्यारो लाग्दै थियो, त्यसपछि फेरि दाले टक्कै भनिदिइहाल्यो होइन, नाम चेन्ज गर कोप्स भनेको यस्तो यस्तो, अब मान्छेहरूले पनि के बुझ्छ भनेर चाहिँ मैले लाइक कोप्स हटाएर चाहिँ अहिले रिन्चेन भ्लग दिइरहेको छु। त्यो आफ्नै नाम हो मेरो चाहिँ, रिन्चेन चाहिँ मेरै नाम हो। Sorry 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 sorry. Finally family, म चाहिँ यहाँ बजार आएर यता डाउन टाउन क्याफेतिर जाँदैछु। त्यहाँनिर चाहिँ अलिकति सानो क्लिप छ हाम्रो भन्दै थियो दाले, सुट छ भन्दै थियो। अन्त चाहिँ दाहरू चाहिँ अघि पुग्नु भयो अरे मलाई चाहिँ। फाइनली फ्यामिली, सो ए दा रोहनहरूसँग सबैजनासँग भेट्यौँ। अन्त यहाँ चाहिँ हाम्रो सानो सुट छ अरे। दा सम्पे दा, हेलो।
यहाँनिर एकदम बर्बाद गरेको छ यहाँ दाले चाहिँ मलाई पर्खाएर पर्खायो, कति चाहिँ पर्खायो 11 बजीदेखिको हो।
I'm really really sorry किनकि
यो भाइले चाहिँ हामीलाई सधैँ पर्खाउँछ कि।
things are not working well.
ए मैले चाहिँ कहिले पठाएँ? पुरै जहिले पनि मलाई चाहिँ पर्खाउँछ, मलाई चाहिँ पर्खाउँछ।
ओइ ओइ, यो भाइ टक्कै अरविन्दको अपोजिट छ है।
किन?
अरविन्द दाइ हामीलाई पर्खाउँदै हाल्यो भनेर।
ए अँ पर्खाउनु पनि मजा आउँछ। देख्दैछ दा अघि न्यु खोजेर चाहिँ
तिमी फुटबल हेर्दै गरोस् भनेर नि। ए साँच्ची तिमी त मसँग खेल्छु पो भन्दै थियौ त है, खेल्ने होइन?
हो त्यो यहाँनिर उयो उसमा आएर मात्रै क्याफेमा आएर मात्रै छोडिदिएको दा। यहाँ त्यस्तो गर्नु हुँदैन साँच्ची, राम्रो बेहोरा देखाउनुपर्छ होइन। खासमा खेलौँ भनेर सोचेको थिएँ कि रेस्लिङ यहाँनिर तर छैन ल। सो फाइनली हामी चाहिँ यहाँ आइसक्यो। अन्त यहाँबाट यस्तो लुक छ लुक बाहिर। हामीले यहाँनिर टङ टङ क्याफे चाहिँ हाम्रो क्यान्सल भयो, किन भन्दाखेरि यहाँ हल्ला पनि भएर मान्छेहरू पनि थुप्रो थियो नि त हो, अन्त चाहिँ क्यान्सल भयो। अन्त एउटा टिस्यु चाहिँ उठाइदियो मान्छेले।
मैले टिस्यु
अन्त यो मान्छेलाई चाहिँ मैले अघि भेटेको होइन, आउँदाखेरि बाटोमा भेटेको। ऊ चाहिँ घरमा गएर नुहाएर पो आएको रहेछ। कति कति पर्खायो। म फुटबल हेर्नु गएँ, झन् र हाम्रो स्कुलको हुँदै थियो हिरोजहरूकै। ठिकै छ, अब जाउँ। हाम्रो स्कुल पनि गएर जित्दैछ गाइज हाम्रो स्कुलले।
अस्ति हालेँ त,
अस्ति त्यो त अब उयो हो नि त,
हिजो हिजो हिजो
अलिक चित्त भएको बेलामा ल्याउनु पर्छ नि हौ।
त्यही त हिजो गयो। कुन चाहिँ स्कुलको थियो एसएम र
एसएम त विदेशको थियो, विदेशमा त थियो।
ए फ्यामिली अहिले चाहिँ हामी हाई रोडमा छौँ। त्यहाँ डाउनटाउनमा चाहिँ हाम्रो क्यान्सल भयो होइन।
हाम्रो चाहिँ यो आइसकेको छ नि लाइम सोडा।
अन्त ए हामी चाहिँ यहाँनिर
ओ यो कहाँ हामीले के
लेमन सोडा खाँदैछ। अन्त ए यस्तो छ हाम्रो लोकेसन चाहिँ।
हाम्रो भाइ बस्छ नि गाइस अलिअलि।
हेलो रोहन।
अब यो सुट गर्नुपर्छ।
ए भन्छ
झर्को मान्छे बस्छ कि भराइमा झर्दैन।
झर्दैन कहाँ, यो फलाम छ यहाँ मुनि डल्लै फलामको हो।
ल ओ उठाउ न, त्यही त चेयर्स गरौँ न, लु न।
चियर्स गर्नु,
अन्त चाहिँ लु म त्यसले फर्स्ट टाइम लाइम सोडा खायो।
चियर्स गर्नु।
ओ यसलाई चाहिँ के भन्छ अरे?
लाइम सोडा ए पिप्सिङ
यसलाई भन न।
अघि त के भनेको
अघि के भनेको थियो?
पिप्सा
पिप्सा
टिप्सा।
होइन केटा, यस्तो गरिरहेको हुँदैन कि उनीहरूलाई यता बस्नु लाउनुपर्छ, हामी त्यहाँ सुट गर्नु ल।
हेर्नु कस्तो घाम लागिरहेछ, ह्याप्पी छ क्या जग्गा चाहिँ, ह्याप्पी रहेछ। हेर्नुहोस् न तल भ्यूहरू। फ्यामिली अहिले चाहिँ हामी हङ्गर हन्टमा छ हो।
हो त्यो भन्छ
हङ्गर केमा हो? हङ्गर हन्टमा छ हो। अन्त हामी चाहिँ 4-5वटा जग्गा गएको थियो होइन, यस्तो चेक गर्दै कहाँ बनिन्छ कहाँ बनिन्छ, लास्टमा फाइनल्ली यहाँनिर भयो, हुँदैछ अहिले।
यो चाहिँ किन
अन्त यहीँ पिज्जा खानु बनाउनु हुँदैछ। दाको पैसा एकदमै अब बेसी गयो आज, बिचराहरू भोलि जान्छ भन्दै थियो सिक्किम। दाको पैसा सत्यानाश भयो आज नि।
तिमीले दिन्छौ नि अन्त त।
अँ अँ अँ
यहाँ हेर्नु, यो चाहिँ काटेर खाइरहनु इजी हुने रहेछ, यसरी दामी सजिलो चाहिँ।
हङ्गर हन्ट ए
उठाइदियो।
होइन होइन भएको छैन।
काट्दै थियो कि हातमा पुगेछ ऊ।
लुक यो गाइज, कस्तो खालको निक्लेछ क्यामेरा यहाँ,
दामी छ, मन पऱ्यो मलाई।
कस्तो रहेछ टेस्ट?
दामी दामी। सो फाइनली गाइज चाहिँ हामीले सुट सक्यौँ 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 है। हाम्रो रोहनलाई धेरै धेरै धन्यवाद,
तँलाई पो धन्यवाद।
किन भन्दाखेरि यो मान्छे चाहिँ होइन, मैले टक्कै बोलाउँदाखेरि आयो आज है, मैले बोलाएको थिएँ, आयो आऊ भनेको थिएँ, आयो। ठिकै छ।
छैन होइन बनाउनु त
को
गएको
हजुर गएको
गएको भाइहरू ढिलो गरिबस्छ होला।
आइहाल्छु काको।
यहाँ अङ्कलमा चाहिँ के छ
के छ र लाने त भोलि भोलि अरे कहिले भन त? अँ होस् होस् यस्तो भयो।
केटीहरू छैन।
मङ्गल डाँडा उहाँ आयो हाम्रो। ए ल ठिकै छ। यहाँ अब दिँदै जान्छ अरे दाजुहरू चाहिँ। अब यहाँ के के गर्नु हो बस्ने हो तिमीहरू चाहिँ? ओ सपिङ के गर्नु बस्नुहुने तपाईँहरू?
ऊ ब्याग र हुडी किन्छ।
ए ब्याग र हुडी किन्छ अरे, त्यही कारणले बस्छ अरे नि त। ठिकै छ। हाम्रो फुच्चे डाँडा,
को चाहिँ यहाँ सोध त अङ्कलहरूलाई।
फुच्चे डाँडा हजुर होइन नेक्स्ट।
नेक्स्ट छैन कि
दिदीलाई दिइराख्न अन्त।
खुल्दै छैन नि त।
बाई। सो
कुछ तिमीले कुछ भन्नु भने कुछ भनिदिइहालेको।
कुछ कुछ बोल्यो।
अन्त जे होस् हामीले बिस्तारै बिस्तारै यही उभिएर भनिदिइहालौँ। ओइ केटा एकछिन ल। हामीले बिस्तारै बिस्तारै सुट गऱ्यौँ है, सक्नु आँटेको छ। लास्ट हामी चाहिँ त के भइरहेछ भन्दाखेरि हात्ती छिर्यो पुच्छर अड्क्यो भन्छ नि, त्यही उखान भइरहेछ हामीसँग चाहिँ। फाइनली सक्यो है। अनि भाइलाई पनि धेरै धेरै thank you so much है। अब यहाँ अनि भाइलाई हेर्नुहुने सपोर्टर्सहरू जस्तो हुनुहुन्छ सबैजनालाई। म चाहिँ ल्याङदेन लेप्चा है, मेरो युट्युबमा नाम सोम्पे छ। If subscribe गर्नु भएको छ भने गएर गरिदिनुहोस् प्लिज है। मेरो म यसरी भ्लगहरू ट्राई गरिरहेको हुन्छु। अनि यो भाइन्स पनि थालेको छौँ हामीले फिलहाल। अन्त त्यसमा चाहिँ भाइले एकदमै हेल्प गरिरहेछ। It really means a lot है। एक दिन अब हाम्रो यो मेहनत पनि सफल हुन्छ होला होइन।
हुन्छ,
त्यही हो, बिस्तारै गर्दै जाउँ सँगै मिलेर। Keep loving, keep supporting, love you all. मेरोबाट चाहिँ त्यति हो।
Let's go. अब चाहिँ है यति भनिदिएपछि त अब सो अब चाहिँ म जान्छु गाडीमा, दाहरूले पढाउँदैछ हो मलाई, जक्की जा भन्दैछ।
गाडीमै जाउँ न त, भइहाल्छ। लुक्क यो होइन चलिहाल्छ।
यो मङ्गल डाँडा एकजना
तपाईँ हो, तपाईँ हुनुहुन्छ?
यो। ओके सो फाइनली फ्यामिली म चाहिँ यहाँनिर गाडीमा बस्न आँटेको। बाई।
ल बाई बाई, टेक केयर, ल भेट्दै गरौँ।
सो फ्यामिली अहिले चाहिँ म यहाँ माथि निक्लिरहेको छु है बाँसुरी पुलबाट। अन्त लाइक यहाँ ओह्रालोबाट आउनुपर्छ यहाँ हामी चाहिँ आउँदाखेरि चाहिँ हो, किन भन्दाखेरि चाहिँ यहाँ तलबाट चाहिँ मङ्गल डाँडाको गाडीहरू चाहिँ बेसी तल मात्रै जान्छ हो, यहाँ माथि आउँदैन रहेछ बाँसुरी पुलको गाडी। सो तल उत्रेर चाहिँ हिँडिकन आउनुपर्छ, तलबाट हिँड्यो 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 हिँड्यो। त्योपछि चाहिँ अहिले चाहिँ बाँसुरी पुलमा छु भनेर चाहिँ बाँसुरी पुलपट्टि छु। ओके ठिकै छ, आज जे जस्तो भयो होइन, जे भयो पनि अब म त्यति जति नै घुमे तापनि जति नै जे गरे तापनि हुनु चाहिँ भयो सुट होइन। लाइक अब एउटा सुट नभएको भए पनि अब हामीले पुरै अब हुनु म आज स्कुल पनि गइनँ हो, त्यहाँ पनि मलाई लस भइरहेको थियो, तर एउटा दुइटा जस्तो भयो, शान्ति भयो। ठिकै छ। अब यस्तै हुन्छ क्या, सुट गर्ने टाइमै पाउँथिनँ होइन, तर पनि टाइम निकालेर गर्नुपर्छ आफूले हुन्छ नि। अब गर्नु या नगर्नु मात्रै आफूसँग हुन्छ है, कति राख्नु र कति राख्नु र के कुछ हुन्छ कि भनेर है। अब हेर्दैछौँ अब के कसो हुन्छ गाडी है। ठिकै छ, अब रुम पुगेर भेटौँ के कस्तो छ रुममा है। सायद मम्मी र पापाको पनि छुट्टी भइसक्यो होला, अहिले त पापा तल कहाँ हुनुहुन्छ, आउँछ होला। मम्मीको त सायद छुट्टी भयो होला। तपाईँहरूलाई याद छ कि छैन है, मेरो मम्मी चाहिँ त्यहीँनिर काम गर्नुहुन्छ, जहाँनिर चाहिँ हामी बस्छौँ त्यहीँनिर काम गर्नुहुन्छ। अन्त लाइक मैले चाहिँ यता हाम्रो जहाँ बस्दैछ त्यहाँको एरियाहरू चाहिँ पर्मिसनै छैन। मैले माग्नु चाहिँ मागेको थिएँ देखाउँछु भनेर, but it is not possible. अब त्यस्तो खालको अब कारण के नसोधी बस्नुहोस्, अब त्यस्तै हो, अब बुझिहाल्नुहोस्, देखाउन सक्दिनँ है। सो फ्यामिली अब एकछिनबाट भेटौँ है त। सो फ्यामिली अहिले चाहिँ म रुममा आइपुगेँ। अन्त यहाँ मम्मी चाहिँ मुख धुँदै रहेछ। ए मम्मीलाई नदेखाए पनि कति भयो, तर के अब भ्लगै त आज बनाउँदैछु। अन्त यहाँ चाहिँ पापा मैला डलाउँदैछ। पापा मलाई उयो पानी त उयो गरिदिनु न, जोडिदिनु न माथिबाट।
एउटा न हौ माथि।
जोड्ने होइन, खल्टा छ त, मैला फाल्नु। म जता गयो त्यतै आउँछ त, के हो। उफ, कति बेला आउनुभयो तपाईँ चाहिँ? पापा पनि अहिले भर्खर आएको अरे। अब त्यो जाउँ पर, त्यो चाहिँ नुहाइ धुवाइसकेर चाहिँ भेटौँ। हेर्नुहोस् न मच्छरहरू, मच्छरहरू हेर्नु, आमा के हो मच्छरहरू, मच्छर पुरा छ यहाँ भित्र। यहाँ दैलो बन्द गर्नुपर्छ क्या। धोएको आज लुगाहरू धोएको थिएँ, सबै उठाइदिनु भएछ मम्मीले। मम्मी के त्यसमै नम परै। ए हाम्रो माथि रुम हेर्नुहोस् है, आज यस्तो भइरहेछ। सो एज अ फ्यामिली अब चाहिँ म नुहाउँछु, त्यसपछि एकछिनबाट के कसो हुन्छ भेटौँ।
त्यो चाहिँ के हुन्छ अब, के हुन्छ त कि अब मम्मी खाना बनाउनु थाल्छ हो, त्यसपछि पापा पनि आउँछ हो, त्यसपछि पापाले पनि यसो उसो हेल्प गर्छ हो, त्यसपछि त्यतिकै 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 अनमोल पनि आउँछ, त्यस्तै त हुन्छ अब। तर पनि हेरौँ बाँकी इन्ट्रेस्टिङ हुन्छ कि भनेर होइन। अन्त अहिलेको वेदर हेर्नुहोस् न, अब ऊ पल्लोपट्टिको त दार्जिलिङहरू हो, खोइ क्लियरै हुँदैन त क्लियर। उतापट्टिको सिनहरू देखाइदिउँ भनेको के लाइक माथि भनेको त्यहाँबाट पनि राम्रो त कहाँ देख्छ, उता फगी लागिरहेछ, तल देख्छ, टिस्टाहरू पनि देख्छ। स्काइरल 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 देख्नुभयो होला, स्काइरल कुद्दैछ। छतबाट एक दिन देखाउँछु यहाँ माथिको है, हावा घर भन्छ यहाँ माथि चाहिँ, माथि चाहिँ दामी हावा चल्छ क्या। त्यहाँबाट म एक दिन तपाईँलाई देखाउने छु कस्तो देख्छ भनेर। टिस्टाहरू पनि देख्छ भन्दै थियो, यहाँबाट देख्दैन जस्तो। तल यहाँनिर कुनै कुन चाहिँ जग्गाहरू सानो देख्दा जस्तो यत्रो। उतापट्टिको त दार्जिलिङ हो, यतापट्टिको फेरि सिक्किम, यतापट्टिको फेरि कालिम्पोङ, सबै सबै हाम्रो यहाँ पहाडी क्षेत्र दामी छ क्या। लभ you जो जति जहाँ जहाँ बस्नुहुन्छ होइन। कालिम्पोङ त त्यसै पनि दामी छ होइन, दार्जिलिङ पनि दामी छ, सिक्किम पनि दामी छ, अरू कुन चाहिँ कुन चाहिँ छ, अरू पनि दामी दामी छ। पहाड भनेको चाहिँ पहाड हो क्या, हेर्नुहोस् न, हरियो सब्जीहरू हो, अन्त प्लेन्सतिर हुन्छ। सो गाइस ठिकै छ, अब नुहाइसकिसकौँ, कति भनिसकेँ मैले नुहाउँछु नुहाउँछु भनेर, अब चाहिँ साँच्चै नुहाउनु गएको। बाई। सो फेरि पनि हाई फ्यामिली भन्दा जस्तो। सो अहिले चाहिँ म नुहाइधुवाइसकेर लुगासुगा धोएर मजाले लुगासुगा धोएर चाहिँ च्याएर बसेर त्यहाँनिर बसी मात्रै रहेको छुइनँ, म प्रोजेक्ट पनि गर्दैछु। ए यहाँ चाहिँ अब के लेख्नुपर्छ भन्दाखेरि चाहिँ प्रोजेक्ट अन पोलिटिकल लेख्नुपर्छ, पोलिटिकल लेखेर चाहिँ बस्नुपर्छ भन्दा जस्तो। अझ छ थुप्रो प्रोजेक्टहरू गरेको छुइनँ आधी उधी, त्यो बिस्तारै बिस्तारै गर्दै कम्प्लिट गर्नुपर्छ भन्दा जस्तो। सायद लाइक ट्युसडेसम्म चाहिँ हामी बुझिसक्नुपर्छ हो। अन्त त्यही हो, त्यही कारणले चाहिँ सो फ्यामिली अहिले चाहिँ हामी खाना खान आँटेको छौँ। खाना भन्दा पनि रोटी मम्मीले बनाउनु भएको। खोइ त्यो उयो चाहिँ देखाउँ न, यो चाहिँ यस्तो दामी बनाउनु भएको छ, आलु यस्तो दामी बनाउनु भएको छ है।
मेन दिनुहोस् ल।
यसो गरौँ न, यति तिमी पखालिदिनु हुँदैन त।
धुल्ने उयो हुन्छ नि, मसला पुरा ठोक्छ।
हामीलाई त सेतो हुनेको उयो होइन फाइदा।
उयो सेतो मासु भएर
ए अँ, सेतो मासु भएर चाहिँ ठोक्छ मच्छरले।
सुँगुरे मासु हो नि त, अन्त सेतो हुन्छ।
अचम्मै छ मान्छेहरू। सो फाइनल्ली यहाँनिर कताको अनमोल चाहिँ आइसकेको छ भर्खरै।
आलु भनिदिन्छु नि।
आम्मामा।
पारा दियो।
क्या क्या दियो त युट्युबमा हेर्नु ल भोलि भाग्यो मम्मी। मैले अब चाहिँ खानासाना खाएर चाहिँ अब चाहिँ सुत्नुपट्टि लागौँ। सुत्नुपट्टि लागौँ भन्दाखेरि पनि अब प्रोजेक्टहरू गर्नुपर्छ। अन्त बेलुकाको नजारा भन्ला जस्तो देख्ने त होइन, अन्त मस्त छ मान्छेलाई पनि। के गर्नुहुँदैछ रुमभित्र आउनु बित्तिकै गर्ने के गर्ने अब चाहिँ के त प्रोजेक्ट के चाहिँ गर्नुभयो पो?
यहाँ सुतिरहेको रहेछ र।
के यहीँ सुत्छ यो चाहिँ मच्छरले?
के यो?
ए हो,
उठ। यसको
यहाँ सुतेको भए पनि हुन्थ्यो नि।
खुट्टा चाहिँ जाती भयो यसको। अलिकति रहेछ।
के बिमार पो थियो यसलाई त?
खुट्टामा घाउ भएको थियो नि त। अब चाहिँ जाती भइसक्यो है।
खुट्टामा घाउ रहेछ। यहाँ राति राति चाहिँ यहाँ धुम्सीहरू हुन्छ हो। तर कुकुर त भुक्दैन रहेछ त यो।
किन बुझ्दैन?
भुक्छ?
कुकुरको ठाउँ देख्नु।
हाम्रो गाउँकोहरू हो भने त खेद्द। धुम्सीहरू नि के रहेछ हौ यहाँ धुम्सीहरू। दुईवटा तिनवटा त मैले आँखाले देखिसकेँ अहिलेसम्म। अरू पनि हुन्छ होला।
सो फ्यामिली, आजको लागि यति नै। के कस्तो भयो आजको भ्लग पनि सानो सानो छोटो भयो होला, तर मनपर्छ होला तपाईँहरूलाई। अन्त अब अरू के भन्नु है, अब एकछिन प्रोजेक्ट गरिन्छ, त्यसपछि सुतिन्छ, त्यसपछि भोलि भेटिन्छ फेरि। भोलि अब भेट्छु कि भेट्दिनँ अब त्यो चाहिँ याद भएन हो। किनभने यो हप्तामा दुईवटा जस्तो त भ्लग ल्याउँछु, सायद सन्डेतिर त ल्याउँछु म भ्लग, सन्डे नभए स्याटरडे है। अन्त अरू के भन्नु छ, अन्त तपाईँहरूले मलाई इन्स्टाग्राममा फलो गरेको छैन भने चाहिँ मेरो चाहिँ इन्स्टाग्राममा नाम चाहिँ केपिजी रिल मेकर छ, अन्त फलो गरिदिनुहोस्। अन्त अर्को के कुरा छ भन्दाखेरि चाहिँ हाम्रो त्यो 400 सब्सक्राइबर पुग्न आँटेको छ, अब सिर्फ 4जना चाहिएको छ, त्यो चाहिँ हाम्रो 400जना हुन्छ। अन्त thank you so much सबैजनालाई, जतिजनाले सपोर्ट गर्नु भइरहेछ, माया गर्नु भइरहेछ, धेरै धेरै धन्यवाद। अन्त अब यतिमै अन्त गरौँ आजको यो छोटोभन्दा छोटो भ्लगलाई। अन्त मैले केही गल्ती के भन्नु या के गर्नुमा मिस्टेक भयो भने चाहिँ I'm very sorry and love you all. Bye bye, take care सबैजना, भेट्नुपर्छ नि है फेरि, बाई।